जनमत पार्टीबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहले विश्वासको मत लिने भन्दै अन्तिम तयारी गरे पनि उनले राजीनामाको बाटो रोजेका हुन्। राजीनामा दिँदै सिंहले जनमत पार्टीका अध्यक्ष सीके राउतमाथि समेत आक्रोश पोखेका छन्। आफू मुख्यमन्त्री बनेकै दिनदेखि जनमत पार्टी मधेसका संसदीय दलका नेता महेश यादव कंग्रेससँग मिलेर षड्यन्त्र सुरु गरेदेखि लोकतन्त्रमा जनता भगवान हुनुपर्नेमा कार्यकर्ताबाट आफैलाई भगवान भन्न लगाएको भन्दै अध्यक्ष राउतको आलोचना गरेका हुन्।
म स्थिर छु। सुशासनको बाटोमा जनताको भरोसाको मार्गमा र मधेसको माटोप्रति मेरो निष्ठा र तसर्थ वर्तमान परिस्थितिमा मार्ग प्रशस्त गर्दै यस सम्मानित सदन मार्फत मार्ग प्रशस्त गर्ने मुख्यमन्त्रीको पदबाट राजीनामा दिएको जानकारी गर्दछु। म सरकारको नेतृत्वमा रहँदा प्रत्यक्ष र अपरोक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्दछु।
सिंहले राजीनामा दिएपछि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले राजीनामा स्वीकृत गरेकी छन्। उनको राजीनामा स्वीकृत भएपछि प्रदेश प्रमुख भण्डारीले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनको आह्वान समेत गरेकी छन्। असोज 29 गते बेलुका 4 बजेसम्म मुख्यमन्त्रीका लागि दावी पेश गर्न प्रदेश प्रमुख भण्डारीले आह्वान गरेकी छन्। उसो त कंग्रेस एमाले मधेस सरकार गठनका लागि असोज 22 गते नै दावी पेश गरिसकेका थिए, जसमा नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्णप्रसाद यादवलाई अघि सारिएको थियो। यादवलाई अघि सारेकै दिन एमाले र जनमतले कंग्रेसलाई मुख्यमन्त्री दिने भन्दै दावी पेश गरेका थिए। मधेस प्रदेश सभामा 107 सदस्य छन्, जसमा सरकार बनाउन 54 मत आवश्यक पर्छ। यस्तो अवस्थामा एमालेका 23, कंग्रेसका 22 र जनमतका 13 गरी 58 जना सांसदको समर्थनमा सरकार बन्ने दावी गर्ने गरिएको छ। उसो त एमाले, कंग्रेस र जनमतबीच 8 असोजमै कंग्रेस नेतृत्वमा सरकार बनाउने सहमति भएको थियो। सिंहको राजीनामापछि कंग्रेसका यादव मुख्यमन्त्री बन्ने देखिन्छ, तर राजनीतिक रूपमा नयाँ समीकरण बन्ने स्थिति भएमा भने यो विषयले औपचारिकता नपाउने स्थिति समेत बन्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।